सो गाइज, यो हो मेरो घरको सानो किचन गार्डन। यहाँ चाहिँ टमाटर मात्रै छ, अरू केही पनि छैन खास गरेर। अब योपालि अरू खेती केही पनि गरिएन, त्यही भएर टमाटर भए पनि लगाऊँ न, यसो टाइम पास पनि हुन्छ अनि मोटिभेट पनि हुन्छ के। यसो घरबाट कतै यताउताबाट आयो, यसो गार्डन हेर्न मन लाग्छ, गार्डन चाहिँ कस्तो भएछ भन्ने मन लाग्छ। अनि चाहिँ थाकेर आए पनि एक राउन्ड गार्डनमा लगाएर यसो पानी हाल्न पऱ्यो भने पानी हाल्ने, केही गर्नु पऱ्यो भने गर्ने, यस्तो मन लाग्ने रहेछ। अनि र यतिखेर चाहिँ अलिअलि यो टमाटरहरू भएको छ। यो सानो चेरी टमाटर, यो चाहिँ एकदम धेरै मलाई मनपर्ने पनि यही हो चेरी टमाटर। यो चाहिँ अब लगभग हर दिन यत्तिकै फलिरहन्छ यो। एभ्री डे मैले यति यति यो चाहिँ यस्तै फलेको देख्छु क्या चेरी टमाटर। त एकदम मन पऱ्यो मलाई, मनपर्छ यो सबभन्दा मनपर्ने टमाटर। र गाइज, सो गाइज यो मलाई समझमा आएको छैन। यो अहिलेसम्म चाहिँ 3-4 साल चाहिँबाट खेत अलि हल्का मेरो किचन गार्डनहरू बनाउँछु, सधैँ टमाटरहरू लगाउँछु। तर यो यस्तो किन हुन्छ होला यो ठुलो खाले टमाटर लगाउँदाखेरि? हेर्नुहोस् त गाइज, यो ठुलो खाले टमाटर लगायो यति पहिला यति राम्रो हुन्छ, हुँदा हुँदै फेरि यसरी यो यहाँ यसरी आधा चाहिँ यसो सडेर जान्छ, यो यसरी ठ्याक्कै ठ्याक्कै यस्तो हुन्छ है। यो किन हुन्छ होला? त्यो हजुरहरूलाई यसको बारेमा केही थाहा छ? हजुरहरूले यसो प्लिज कमेन्ट गरेर भन्नु होला नि हजुर, यसलाई कसरी चाहिँ यो के कारणले, के रोगले हो या के कारणले के पुगेन यसलाई, यसो कमेन्ट गरेर यसो मलाई गाइडलाइन दिनुहोस् न हजुर। अब हेर्दाखेरि यस्तै राम्रो छ अहिले, यो ठुलो हुँदै जान्छ अनि ठुलो भएर अलि यत्रो भएपछि यो फेरि के हुन्छ के हुन्छ, यो यस्तो यो एउटा बुट्टा मात्रै होइन, अर्को बुट्टा पनि छ है गाइस यस्तो भएको। त्यो अर्को यो बुट्टा छ, अहिले राम्रो हुँदैछ, राम्रो देखिन्छ। ए हेर्नुहोस् त, ए अब फेरि यस्तो किन भयो यो? हो यस्तो यस्तो किन भयो यो, के समझ आएन, के कारणले हुने रहेछ? प्लिज सजेसन दिनुहोस् न, कमेन्टमा लेखिदिनुहोस् न। यही हो गाइज, अब अरू केही भए नभए नि हुने त अब गार्डन गरेर केही पनि किन्न नपर्ला भन्ने कुरा त होइन कि। यो यसो चाहिँ मनलाई सान्त्वना दिनलाई, मनलाई खुसी पार्नको लागि हो मैले मेरो पनि यस्तो भएको छ, गरे पनि हुने रहेछ भन्ने एउटा सोचाइ मात्रै हो। र यो जो छ यो हाम्रो डल्ले खोर्सानी भन्छ, डल्ले खोर्सानी यत्रो ठुल्ठुलो भएको त मैले थाहा पाउन्न, यो ठुल्ठुलो भएको छ त्यही डल्ले खोर्सानी। र यो अर्को खोर्सानीहरू, यो सानो खोर्सानी छ। बुढियाले चाहिँ यो तिमीले चाहिँ यो पुरा काटिदिएर, पहिले सानोमा पात काटिदिएर भनेर मलाई गाली गर्छन् होइन, तर नकाटे भए यतिको पनि हुन्थेन होला, खै हुन्छ हुन्न, जे होस्। सो यतातिर यो पिँडालु छ, यो पिँडालुको बुट्टाहरू चाहिँ धेरै थियो, रोप्दै गर्दाखेरिमै यो खरगोशले आएर सट्टै खाइदिइहाल्थ्यो। त्यो खरगोशले आएर खाइदिने, त्यो तल त्यो जमिनबाट कोटारेर जमिनबाट खोसालेर खाइदिन्थ्यो। तर यति बचेको रहेछ, त्यसले खान नसकेको एउटा छ खरगोश छ पल्केको, आउँछ डराउन पनि मान्छेसित। गाइस यो चाहिँ फर्सीको मुन्टो, अस्ति मैले पिके दिदीको फर्सीको मुन्टोको भिडियो हालेको, मलाई भिडियोमा धेरै राम्रो रेस्पोन्स आएको छ, धेरै प्रतिक्रियाहरू दिनुभयो, धेरै चाहिँ मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु भयो र त्यसको लागि धेरै धेरै धन्यवाद छ। सो यतातिर पदिना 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 भनेको है, पदिनाको खेती। सो गाइज यो हो मेरो सानो किचन गार्डन, जो कि मनलाई तसल्ली दिनको लागि, मनलाई खुस राख्नको लागि बनाएको मेरो किचन गार्डन। यसमा अरू केही पनि छैन, टमाटर मात्रै छ। अरू टमाटर चाहिँ चेरी टमाटर, बुट्टा अब तिन चारवटा छ। खास गरेर यही चेरी टमाटरमै अब बाक्लै फल्छ र यही कारणले पनि अब मनपर्छ मलाई यो चेरी टमाटर। फलेको देखेर नै खुसी लाग्छ। हजुरहरूले पनि अब अवश्य पनि सबै मान्छेले, हाम्रो नेपालीहरूले सबैले प्रायः जसो केही न केही किचन गार्डन बनाएकै हुन्छ। अब मैले देखेको छु बनाउँछन्। र हजुरहरूले कस्तो गर्नुभएको छ, तपाईँको किचन गार्डन कस्तो छ, यसो कमेन्टमा भन्नुहोला या यसो फेसबुकमा, टिकटकमा पनि हाल्नुहोस् न, हेरौँ। अब सोसियल मिडिया भनेको यही हो, कसले के गरेछ, कसले के गरेछ भनेर चाहिँ हामी यही सोसियल मिडियाबाट जानकारी लिउँ न। त अब म यो खोर्सानी, यो टमाटर टिप्छु है त। सो गाइस हेर्नुहोस् है, लगभग हप्ता दिन जति भयो। अब हप्ता दिनमा एक दिन जो छोड्दै लगभग यति यति टिप्दै गइरहेछु मैले होइन। अब एक दिन छोड्दै यति टिप्नु पायो भने त अब एक महिनासम्म अझै चल्छ। एक महिनासम्म यतिको टिप्यो भने त भइहाल्यो नि। यहाँ म जो छ ओहो हुने रहेछ भनेर मनमा तसल्ली त हुने भयो गाइस। सो चेरी टमाटर, I like this.